अनि मेरो मिठो खाना आयो, अब म टक्क खाएर होइन, दामी छ। मेहन्दी त्यो अहिले सबै मेहन्दी यहाँ सबै कार्यक्रम सकेर यहाँ आदि मेकअप भोलि बिहानको लागि अहिले यहाँ हुँदैछ साथीहरू। अनि कोही त्यहाँ।
हाई एभ्रिवान, जय जुलपा, नमस्ते सम्पूर्णमा। फेरि पनि मेरो आजको नयाँ भिडियोमा हजुर सबैजनालाई। अनि के भन्छ, आजकल चाहिँ अलिक अलिक भिडियोहरू बनाउन थालेको छु, अलिक अल्छी लाग्नु छोडेको छ। अनि आज म जाँदैछु कहाँनिर भन्दा बिहामा जाँदैछु नि त, अनि त्यस कारणले गर्दा पनि मैले भिडियो बनाउँदैछु। अनि अब एकछिन म ड्युटी जान्छु, त्यस पछाडि आएर 11 12 1 बजी हुन्छ होला, त्यस्तै हुन्छ। अनि त्यस पछाडि म सिधै बिहातिर जान्छु। उहाँहरूले चाहिँ मलाई 2 दिनको लागि होम सर्भिसको लागि बुक गर्नुभएको छ नि त। अनि आज चाहिँ मेहन्दी हो, भोलि चाहिँ बिहे हो। प्लस भोलि म त्यहाँको बिहे सकेर अनि म अर्को ठाउँ पनि जान्छु। अनि त्यो सबै भिडियो म एकैचोटि बनाउँछु साथीहरू, किनभने टाइम हुँदैन। अब हुन्छ नि त, अब कति कारणहरू हुन्छ, नेटवर्क आउँदैन, प्रब्लम हुन्छ, त्यो भएको कारणले गर्दा सबै म भिडियो एकैचोटि हाल्छु। अनि नुहाइधुवाइ गरेर चट्ट परेर अब म चाहिँ कपाल पनि यस्तो बिग्रिरहेको छ साथीहरू। अनि जानु लागेको ड्युटी, अनि ड्युटीबाट सिधै यहाँ सामानहरू सब रेडी गरिरहेको छु। अनि त्यस पछाडि सामान बोकेर म जाने हो, हेर्दै गर्नुहोस्।
अनि अब चाहिँ म बिहामा हिँड्न आँटेको होइन, ड्युटी गएँ एकैछिनको लागि भन्दा नि 1 बजीसम्म त बसेँ, 1 बजी 1 बज्न आँट्यो। अब यहाँदेखि म सरासरी जाने भारी बोकेर रुकै भयो। टक्क लाएर म चाहिँ हिँडेको। अब चाहिँ चस्मा सस्मा लाएर पानी पर्नु आँट्यो साथीहरू, यतातिर पानी पर्नु आँट्यो। अब मलाई टेन्सन भयो, अस्ति जस्तो भिज्छु, भिज्यो भने फेरि बिरामी हुन्छु भनेर। अनि यो महिनाको लास्ट डे हो आज र भोलि चाहिँ साथीहरू। अनि म यहाँदेखि स्कुटरमा आधी बाटोसम्म जान्छु, प्लस त्यहाँदेखि मलाई ल्याउन आउनुहुन्छ। म उभै चाहिँ जान्न गाडीमा, ल त्यहाँ राखिरहेको छु स्कुटर भारी बोकेर। मलाई इलामको मान्छेलाई यहाँ ड्राइभर चोक थाहा नभएपछि के गर्नु, यो बाटो 70 चोटि हिँड्छु होला, कतिचोटि हिँड्छु हिँड्छु होइन, तर यहाँनिर बोर्ड रहेन रहेछ नि त, कि मैले नदेखेको कि होइन, थाहा भएन। अनि म चाहिँ यहाँ आइपुगेँ। अनि बेहुलीलाई कल गरेर ल्याउनु पठाउँछु भन्नुभएको छ, सायद यहीँ होला, लोकेसन हेर्दै हेर्दै चाहिँ आएँ म। अनि यहाँ फेरि कोही देखिन सोध्नु पनि साथीहरू गाह्रो भयो, तर यहीँ होला, यहीँ भन्नुभएको छ। यहाँदेखि पो होला 2 किलोमिटर भनेपछि यहीँ होला सायद। पर अघि ड्राइभर चोक 2 किलोमिटर भनेर चाहिँ लेखेको थियो, तर त्यहाँदेखि यता चाहिँ बोर्ड देखिनँ, सायद यहीँ हुनुपर्छ। म पर्खिरहेको छु, यहाँ होइन भने पनि अहिले जाउँला, तर यहीँ होला। हेरौँ अब स्कुटर म यहीँ थन्काउँछु, अनि त्यस पछाडि यहाँदेखि चाहिँ म बाइकमा जान्छु। यहाँ त टाढै हो, यहाँदेखि भोलि बिहानै म 6 बजीसम्म यहाँ काम सकेर फेरि अर्को ठाउँ जानुपर्ने साथीहरू होइन। यो महिनाको लास्ट बिहा हो नि त, त्यो भएकोले गर्दा एकैचोटि मैले दुईवटा बुक लिएँ। अनि फेरि कस्तो भयो भने उहाँहरूले फेरि मलाई नै आउनु भनेर रिक्वेस्ट गर्नुभएको थियो नि त, त्यो भएको कारणले गर्दा चाहिँ मै आएँ। अनि नत्र म यहाँ चाहिँ म आएर अर्को ठाउँ चाहिँ मेरो साथीलाई पठाउने सोच गरिरहेको थिएँ, फेरि त्यो भएन। अनि त्यसले गर्दाखेरि चाहिँ म नै जानुपर्ने दुई ठाउँमै, त्यही भएर स्कुटर लिएर भोलि नेपालटारसम्म स्कुटर आयो, त्यहाँसम्म फेरि लिएर आउनुहुन्छ। प्लस भोलि नै म फर्किन्छु। अनि उहाँहरू ल्याउन आउँदै हुनुहुन्छ, म एकैछिन झरेर बसौँ कि के गरौँ। म चाहिँ पर्खेको पर्खै छु यहाँनिर होइन, जहिले पर्खिनै पर्छ। पानी पर्नु थालिसकिसक्यो, आफूलाई कति टेन्सन भइसकिसक्यो। अब कतिखेर गएर काम गर्नुपर्ने, गएर आज टक्क बस्नुपर्ने पनि होइन साथीहरू, काम गर्नुपर्ने। अनि टेन्सन हुन्छ नि त आफूलाई कतिखेर काम सकौँ यताउता होइन। अनि म चाहिँ स्कुटर पनि थन्काएँ, अङ्कलले थन्काइदिनु भयो यहाँ बाटोमाथि घरमा। अनि म चाहिँ यहाँ पर्खेको पर्खेको छु, खै आउनै भएको छैन। अघिदेखि आउँछु भन्नुभएको, एउटा झोला पर राखेर एउटा झोला साथमा बोकेर टक्क लाएर म चाहिँ बसिरहेको छु साथीहरू। अब ल्याउन आएपछि गएर होइन पानी छुटाउँदैछ, यी पानी छुटाउनु थालिसक्यो। मलाई धन्न बाटोमा चाहिँ पानी परेन। म कस्तो होइन कति टेन्सन लागिरहेको थियो, रेनकोट पनि छैन मेरो त, किनेको पनि छुइनँ। अनि त्यो भएको कारणले गर्दा हो। कतिखेर 1:30 भइसक्यो, 2 नै बज्न आँटिसक्यो, कतिखेर गएर काम गर्नु म, मलाई टेन्सन भयो। सो फाइनली गाइस म चाहिँ बिहा घर आइपुगेँ। अह हुन्छ, कस्तो राम्रो ठाउँ रहेछ। अनि म बिहा घर आइपुगेँ। अब चाहिँ यहाँ आएर म चाहिँ काम धमाधम ल, भिडियो सिडियो गर्न पाउँदिनँ गाइसहरू। अनि ल बेहुली।
सुट भइरहेछ। मैले फाइनल लुक खिच्न पाइनँ किनभने एकदम गीत बजेको कारणले। फोटोग्राफर दाई चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो तिलचन्द दाईसँग म काम गरिरहेको छु उहाँसँग कति समय पछाडि। अनि अलिक माथि आएर भिडियो खिचेको नि त, अनि त्यही भएर हो क्या। अब चाहिँ हामी धमाधम फोटोसुट गरिरहेको छौँ। यहाँ चाहिँ पानी, तातो पानी खानुलाई आएको। हेलो गाइस, हेलो हेलो भन न हौ छ्या तिमीहरू त। अनि यहाँ डेकोरेसन पनि हुँदैछ यहाँनिर। म चाहिँ तातो पानी खानुको लागि आएको। अघि नै सेलाइमा आएको थिएँ मैले, अघि पानी पो सेलाइमा आएको थिएँ। उ त हो कि क्या हो नि, हो यो नि, हो नि, खानु पऱ्यो हुन्छ, एउटा हातले भयो। खाना बनाउनु भएको कति मजाले। ल अब म यहाँ चट्ट पानी लिएर अब म जान्छु नि, हल्का पोजहरू सिकाउनु छ। अहिले कस्तो हुस्से लागेर नि फेरि बर्बाद भइरहेछ कि, सबैभन्दा समस्या चाहिँ हुस्से लागेर। अनि मलाई यो सल्लाहको स्मेल चाहिँ एकदम धेरै मनपर्छ साथीहरू। फोटोसुट धमाधम, आमामामामा खतरा छ नि खतरा। हुस्से लागेर पो त यहाँ हुस्से लागेर मात्रै बर्बाद भएर छ, नत्र सबै अल राइट छ साथीहरू, अल राइट। अनि यस्तै हुस्से त यस्तो बबाल त्यहाँ माथि खिच्दै हुनुहुन्छ लड्के। म पनि निस्किन्छु कि क्या हो क्या हो। आमामामामामा आमामामामामा खतरा छ ल, पोच खतरा। दाइले खिचिरहनु भएको छ हुस्से गाडीमा भए पनि। दुःख सुख गर्नै पर्यो साथीहरू। मेरो हालत यस्तो छ, न हातहरू गाह्रो छ। हामी चाहिँ यहाँनिर अब चटपटे खानु आँटेको, कहाँ छोड्नु र हामी त। के ओइ के हो सर्प? ए यो उयो गडेला हौ, छ्या हो। ल मैले चाहिँ चिया थक्क खाइहालेँ। अनि यहाँ चटपटे के चाहिँ हो यो जिन्दगी मेरो, जिन्दगी मेरो ठिक छैन जस्तो छ। बहिनीहरूले चिया पकाइदिएको मलाई। दाजु हेलो। गीत बजिहाल्छ अनि फेरि कपिराइट लाग्छ भनेर सबैजना आँखै देखिनँ मैले त।
सबै रुँदैछन् भनेर चाहिँ भ्लग बनाउने होइन? चटपटे मन पर्दैन क्या?
होइन, एक हात चाहिँ खानु न। अनि उसले बनाकी, उसले मलाई चिया दिएकी, चिया दिएकी, उसले चटपटे बनाकी।
भरे जुठो खाएर माया सबैसँग बढ्यो भने के हुन्छ?
Good night, good night girls, good night, good night, bye. Mehndi त्यो अहिले सबै मेहेन्दी यहाँ सबै कार्यक्रम सकेर ऊ यहाँ आधी मेकअप भोलि बिहानको लागि अहिले यहाँ हुँदैछ साथीहरू। अनि कोही त्यहाँ मेहेन्दी धमाधम के को त्यो हो, यस्तो पानी यस्तो खतरा परिरहेछ। अनि अब हामी सुतेको सबैजना। अनि बिहानै म चाहिँ छिटो उठेर अर्को ठाउँ जानु छ, त्यो कारणले गर्दा हामी सुतेको है। अहिले चाहिँ बिहान उठेर भिडियो बनाउँछु।
बिहानको 3 बजी उठेर अनि हामी चाहिँ काम स्टार्ट गर्नु थालेको। अनि के भन्छ उता अर्को ठाउँ जानुपर्ने भएकोले ठ्याक्कै 3 बजी, 3 पनि नबजी उठेर अनि अब हामी काम स्टार्ट गर्दैछौँ।
बेहुलीको ठ्याक्क मेकअप 5:30 सकेर अब म यहाँबाट हिँडेको। सबैजना यहाँ मलाई बिदा गर्नुलाई नि बाई बाई। केही हुँदैन, के हुन्छ र होइन। ल बाई बाई, ल राम्रोसँग बस्नु। तपाईँ पनि, तपाईँ चाहिँ रुन आँट्नुभयो त।
अनि अब हामीलाई चाहिँ मेकअपै गरिदिनु।
ल ल म चाहिँ टक्कसँगले यहाँबाट सकेर अब फर्किने। तल ड्राइभर चोकमा गाडी राखेको छु, मुखसुख नदेखिन फोन गरेको गरेको हुनुहुन्छ। अनि म चाहिँ हिँडिदिएको ल अब बाइकमा मलातेबाट, यो चाहिँ मलाते। साथीहरू म चाहिँ यहाँदेखि मलातेदेखि अब फर्केँ अनि बाइकमा जाँदैछु तलसम्म। यहाँ काम सकेर 5:30 6 बज्न आँट्यो होला। अनि यहाँदेखि नेपालसम्म जान्छु, त्यहाँसम्म ल्याउनु आउँदै हुनुहुन्छ अरे। त्यस पछाडि गएर धमाधम काम गर्ने। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। अब हेरौँ, बाटो अप्ठ्यारो छ, यस्तो छ बाटो चाहिँ, अब जानै पर्ने हुन्छ।
अनि त्यहाँ मङ्गलबारदेखि एकै नेपालटारदेखि उता चाहिँ अलिकति बाटो अप्ठ्यारो छ नि त, अनि त्यो भएको कारणले मैले त्यहाँसम्म मात्रै स्कुटर लान्छु भनेर उहाँहरूले फोन गरेको गरेकै हुनुहुन्छ, ल्याउनु आइसक्नु आउँदै हुनुहुन्छ है। अनि त्यही भएर ल ट्याक्कसँगले नेपाल आइपुगेँ। हेलो दाजु, मेरो भ्लगमा त दिनौ दिन छ त, तपाईँ त के हो?
नहाल नि हाल्नु।
ए त्यसो भनेर हुन्छ र। अनि म नेपाल भुत्ली जस्तो भएर म त मुख नधोइ आएको, फोन गरेको म त तर झन्न त्यहाँ छिटो गरेँ नि त, रातैभरि सुतेको भए पो। अनि यहाँ नेपालटार आइपुगेर यहाँ एउटा सामान छोडिएर अनि यहाँ म ल्याउन आउँदै जाँदैछु, ल्याउने मान्छे नै आइपुग्नु भएको। म चाहिँ नेपालटारबाट शान्ति डाँडाबाट अब शान्ति डाँडा आइपुगेँ। अनि शान्ति डाँडाबाट अब यहाँ अफरोड ओह्रालो चाहिँ यस्तो बाटो छ। अनि लगभग अहिले चाहिँ 7 बजेको छ। अनि अब यहाँ तल गएर चाहिँ काम सुरु गर्नुपर्ने, यहाँदेखि अलिकति तल छ। अब यहाँदेखि हामी सरसरी जाँदैछौँ, बाटो अप्ठ्यारो। मलातेबाट पखलाबाट नेपालटारबाट यता शान्ति डाँडा आइपुगिसकिसकेँ म। बाटो चाहिँ यत्तिको छ है साथीहरू, आमामा। अनि त्यहाँबाट खैरात छ त, म कसरी आएँ यो बाटो, हिँड्नै पऱ्यो, गाह्रो छ। यस्तो चिप्लो बाटो, रातो माटो चिप्लो बाटो भन्दै म आइपुगेँ त बिहाघर साथीहरू। बाटो चाहिँ अप्ठ्यारो छ, तर नि मैले टाइम ट्याक्क म 7 बजी आइपुग्छु है भनेको थिएँ, ट्याक्कै 7 बजी आइपुगेँ म, कस्तो खतरा होला। अनि नेल लगाएको छु नि त खुट्टामा, जुत्ता लगाएको कि दुखेर मर्न आँटेँ। ल चियाबारी हुँदै भन्ने गीत छ नि एउटा, त्यस्तै होला। चियाबारी हुँदै अब बिहाघर आइपुग्यो। अब चाहिँ भिडियो गर्नु पाउँदैन, धमाधम मैले एकदम चाँडो उहाँको सक्नुपर्ने छ नि त साथीहरू, त्यसले गर्दा चाहिँ ल म छु त, म आइपुगेँ त बिहाघर। होइन आउँदै हुनुहुन्छ उहाँहरू। हजुर
फेरि निकाल, निकाल, फेरि निकाल।
दुःख लाग्छु अन्त यो चिम्टी नगर क्या,
एक तार यो मात्रै, यो मात्रै, यो मात्रै। ल लु, ल ल, हो
यो चाहिँ रियल रहेछ।
खुकुरी चाहिँ त्यही हो अरे।
चाहियो।
रिता दिदीलाई, रिता दिदीको जोडी
पर्सनल राख्नु के
पर्सनल
असिस्टेन्ट।
यहाँ यो त मिस्यो नि त हौ।
रिताले राखेको त मेरोबाट त राजीनामा 2 दिनको बे मात्रै भन्ने भयो कि त्यो कन्फ्युज भएन, कुरै भएन।
होइन नि, मेहेन्दी भनेको थियो नि हामीले हजुरलाई, अघिल्लो दिनदेखि आउनु पऱ्यो भनेर भन्नुभएको थियो है।
होइन, भएको थिएन, थिएन, म थाहा छ नि, थिएन त्यो कुरा त थिएन। अघिल्लो दिन भनेको चाहिँ हामी कसारे सम्झिन्छौँ नि त, अघिल्लो दिन केटाकेटीको हो, त्यही हो।
त्यही त कसारे भनेको मेहेन्दी पनि हुन्छ त भनेको थियौँ नि त हामीले।
होइन होइन,
ल बेहुला बेहुली यहाँ अब हामी गएको फोटोसुटमा। बेहुला हेलो। अनि यहाँ फोटोसुटमा गएको म चाहिँ यसरी ला पानी पऱ्यो भने पो मेरो त बिजोक हुन्छ त। अस्ति पनि मलाई त्यस्तै भएर बिजोक हुन्छ। अनि यहाँ फोटोसुट सकेर म चाहिँ जान्छु घर इलाम।
तपाईँ त भरे टिका लाउँदा कोटी लाउनु ल,
अनि अहिले फाल्टै फाल्टै लुगा लाउनु पर्ने।
होइन भरे टिका लाउँदाखेरि चाहिँ फेरि फेरि मेकअप।
ए त्यस्तो छ है कार्यक्रम। म चाहिँ यस्तो चप्पलमा हिँडिरहेको छु गाइस, गाइस नङ लाएको हो यो। अनि यहाँ फोटोसुटमा हिँडेको उतल्लो भान्सा, यहाँ त पानी पर्नु आँटो। ल यहाँ दाइहरूले आफै डाइरेक्सन गर्दै आफै खिच्दै हुनुहुन्छ। अनि म चाहिँ बेहुलीको यो बोकेर मेरो पनि बोक्ने दिन आउँछ होला भनेर यहाँ भनिरहेको छु सबैजनालाई, यो बोक्ने दिन आउनु पर्ने हो, जसरी बानी पर्ने हो। मेरो चाहिँ केही गर्नुपर्छ है साथी हो, यहीँबाट हो गर्ने ओर्ने भनेको, केही गरौँ होइन, यतिको त हुनुपर्छ नि त, पछि मलाई पनि यतिको त गर्नुपर्ने हुन्छ नि त।
किनभने नि ल यो फेरि एकताल खिच्छु ल, बरु अब जोड्नु जोड्नु टाउको जोड्नु, म खिचिहालेँ खिचिहालेँ। चिम्म गर्नु, चिम्म गर्नुहोस् यसलाई, लु चिम्म है, चिम्म फेरि चिम्म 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 देखाउँछु अब
अनि दाइहरूले धमाधम खिचिरहनु भएको छ। यहाँ चियाबारी पनि ठिक्क रहेछ फोटो खिच्ने ठाउँ होइन। के
आयो रिता फेरि।
म कालो देखिरहेको छु
तर तपाईँले अलिकति अल्गो पार्न सक्यो भने नि मैले
आज कस्तो न्याउरो पाराको देखिरहेको छ
होइन?
यो
कि।
आज केही लागेको छैन नि त, अनि रातभरि सुतेको भए पो।
भाइको अलिक टाउको यस्तो भयो कि बवाल हुन्छ, किनभने नि भाइको टाउको धेर हुन्छ नि त, तपाईँ होचोमा धेर हुनुभयो, बुझ्नुभयो नि। तपाईँ माथिल्लोपट्टि आउनु एकछिन, एकपल्ट ट्राई, तपाईँ माथिल्लोपट्टि आउनु त, भाइ तल्लोपट्टि लु हो, आउनु
म अहिले कहाँ छु? हामी शान्ति डाँडा,
एउटा चुन्नी यस्तो गर्दा नि
अहिले हामी शान्ति डाँडामा छौँ। म कहाँदेखि मलातेबाट कहाँ पुगेर शान्ति डाँडा आएर यहाँ काम सकेर अब म फर्किन आँटेको साथीहरू। मैले अब कामहरू सबै सकेँ, सुटहरू पनि सक्यो। अनि झोलासोला रेडी गरेर खानासाना खाएर होइन, खाना खाने, अनि पानी पनि पर्नु आँट्यो। अनि यहाँबाट खानाको लागि पुरा यहाँ रेडी भइरहेछ, उहाँहरूले मलाई रेडी गर्दै हुनुहुन्छ। अनि म खाना मलाई थोरै दिनु ल, नफ्याँक्ने गरी। अनि म खाएर जाने। यस्तो पानी पर्ला जस्तो भएर चाहिँ मलाई यस्तो डर लागिरहेछ, तर पनि। अनि मेरो मिठो खाना आयो, अब म टक्क खाएर होइन, दामी छ तातो तातो खाएर जाने ल गाइस। त फेरि हाई हाई भरे भ्लग हेर ल। मौसम दाई लु गएँ, ल गएको ल, बाई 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 बेहुली, बाई बाई बेहुला बेहुली बाई ल दाई गएको है बाई। ल हुन्छ दाई। अब चाहिँ म लागेँ बिहा घरदेखि साथीहरू, पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि खै कसैलाई चाहिँ के को धन्दा त
भ्लगमा चाहिँ नहाल नि।
त्यसो भनेर हुन्छ। गएको ल, शनिबार भेटौँ ल, केटीहरूलाई लिएर आउँछु, फेरि चिल गर्नुपर्छ ल। त्यो चाहिँ मिलाउने कोसिस चाहिँ गर्नु न तपाईँ चाहिँ ल, म त गरिहाल्छु नि। म शनिबार मात्रै भ्याउँछु भनेको छु नि त।
के को चाहिँ ट्राई हौ?
उता हौ
म त केटीको भन्ने।
ल हजुर
अनि
अँ
यतिचोटि कुरा पनि गर, म नि गर्छु ल।
ल
मिल्यो भने झन् राम्रो पो हुन्छ।
ल ल ल साथीहरू, अब म चाहिँ गएँ दाइसँग गफ गर्दै बाइकमा जानुपर्ने यहाँदेखि। ल बाटो एकदम खराब छ, अब भिडियो बनाउँदिनँ होला सायद। अघिकै ठाउँ पुगेर यहाँ झोला सोला ट्याक्क हालेर म चाहिँ अब यहाँदेखि यतादेखि आएको, झोला यहाँ छ, अनि अब यहाँदेखि उता जाने हो म सिधै। ल साथीहरू, म चाहिँ होइन टक्कसँगले आइपुगेँ। कस्तो बाटो अप्ठ्यारो, खुट्टा खाएर जुत्ताले यस्तो बिजोग बनायो, तर पनि म आइपुगेँ सजिलो, यताउता गरेर जसो गरेर भए पनि आइ त पुगेँ नि त। अनि अब आएर पनि फेरि यही साढे भइरहेछ, ड्युटी एकछिन जानु पऱ्यो भनेर सोचिरहेको छु। अब जान्छु, के गर्नु यहाँ रुममा पनि अल्छी लाग्छ, पानी पर्नु आँटिरहेछ। अनि मेरो आजको भिडियो यस्तै यस्तै भयो साथीहरू, हामी भोलिको भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद भन्दै अनि आज छुट्नुपर्छ। हामी भोलिको भिडियोमा जसरी भेट्नेछौँ। Thank you for watching, love you all guys, bye bye, take care.